स्वेच्छिक अवकाश लिनुभएका गणेश माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक गणेशराम थुसालाई श्रावण 17 गते आइतबार एक विशेष कार्यक्रमबीच विदाई गर्नुभयो। सो कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले टोलका अग्रज, समाजसेवी र शिक्षा प्रेमीहरूले विद्यालय स्थापना गर्न, विद्यालय भवन बनाउन चन्दा, सहयोग र साथ दिएकै कारण आज शिक्षकहरूले अध्यापन गर्न पाएको उल्लेख गर्दै विद्यार्थीको शैक्षिक ज्ञान अभिवृद्धि गर्न र व्यक्तित्व विकास हुने अतिरिक्त क्रियाकलाप गर्न आइतबारलाई उपयोग गर्न सुझाव दिनुभयो।
सरकारले के गर्नु भन्यो भने होइन, हामी के गर्छौँमा जाने हो। त्यसैले हामीले आइतबारको विदालाई पनि त्यही भन्यौँ, अतिरिक्त क्रियाकलापहरू गर्नु, विद्यालयलाई कमजोर हुन नदिनु, गुणस्तरीयतालाई कायम राख्नु। अहिले यो विदा भन्नुभन्दा पनि यसलाई विदालाई कसरी सदुपयोग गर्ने तपाईँहरूले ध्यान दिने हो।
विद्यालयको शैक्षिक स्तर उठाउन सामूहिक भावना राखेर काम गर्नुपर्नेमा जोड दिँदै आफ्नो कमी कमजोरी औँल्याएर काम गरेमा उद्देश्य पूरा हुने विश्वास समेत व्यक्त गर्नुभयो। सोही क्रममा विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष रविन्द्र खरबुजाले नयाँ प्रधानाध्यापकले थप जिम्मेवारी सम्हालेर काम गर्नुपर्नेमा जोड दिँदै निवृत्त शिक्षकले आफ्नो शिक्षण अनुभवबारे लेख लेखेर अरूलाई प्रेरित गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। सोही क्रममा अवकाश लिनुभएका पूर्व प्रधानाध्यापक गणेशराम थुसाले सेवा अवधि 30 महिना बाँकी भए पनि स्वेच्छाले अवकाश लिएको उल्लेख गर्दै असल कामको अनुकरण गर्ने र कमी कमजोरी सुधार गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। विद्यालयका अभिभावक, समुदायका अग्रज र शिक्षा प्रेमीको सहयोग र सुझावले विद्यालय अघि बढिरहेको उल्लेख गर्दै भक्तपुर शिक्षा क्षेत्रमा नमुनाको रूपमा अघि बढिरहेको बताउनुभयो। सोही क्रममा विद्यालयका संस्थापक सदस्य एवं पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर दुगुजु, विद्यालयका नवनियुक्त प्रधानाध्यापक लक्ष्मी सुन्दर सुवाल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्यामकृष्ण खत्री र शिक्षक सुशीला नेङचैले पनि बोल्नु भएको थियो।